सबैजना आराम हुनुहुन्छ? आराम कुशल हुनुहुन्छ सबैजना? रेकर्डिङ सुरु गरौँ है। रेकर्डिङ अन भएको छैन होला, रेकर्ड भइसक्यो होला। ओके, ल सबैजनालाई गुड मर्निङ। हामीले हिजोको क्लाससम्ममा चाहिँ लेखा परीक्षणको सम्म हामी पुगेका थियौँ। मैले तपाईँहरूलाई सो सम्बन्धी नोटहरू पनि पठाइसकेको छु, एकचोटि राम्रोसँग रिभाइज गर्नु होला है। अब अहिलेसम्म त 30 पेज जतिको नोट भयो टोटलमा। यो हाम्रो अब 10वटा च्याप्टरको, अब अरू धेरै भए 10 पेज थपिन्छ। त्यो हुँदाखेरि जम्मा जम्मी यो 40 पेज जति मात्रै हामीले रिभाइज गऱ्यौँ भने पनि क्वेसन अब यहाँबाट 10वटा क्वेसन सोध्ने हो। 10वटा क्वेसनमा अब पर्ला 7वटा 8वटा क्वेसन पऱ्यो भने भइहाल्यो है, एउटा दुईवटा नपर्न नि सक्छ। ल अब हाम्रो हिजो हामीले हिजो पढेको एकचोटि सरस्वती रिभिजन गरौँ। हिजो हामीले पढिराख्दाखेरि एकाउन्टको पनि हामीले हेरेका थियौँ, त्यस्तै गरी हामीले अडिटको पनि हामी पढ्दै थियौँ। अडिटमा चाहिँ हामीले बाह्य लेखा परीक्षण र आन्तरिक लेखा परीक्षणको कुराहरू गऱ्यौँ। बाह्य लेखा परीक्षण भनेको स्वतन्त्र लेखा परीक्षक, स्वतन्त्र भन्नाले बाहिरको व्यक्तिबाट हुन्छ। हुन त आन्तरिक लेखा परीक्षणलाई पनि हामी स्वतन्त्र नै मान्छौँ, तर आन्तरिक लेखा परीक्षण चाहिँ इन्टरनल अडिट चाहिँ कुनै पनि संस्थाको कर्मचारीले नै गर्छ अथवा त्यसले आउटसोर्स पनि गर्न सक्छ है। आउटसोर्सिङ पनि कसैलाई करारमा गरेर पनि गराउन सकिन्छ, त्यसलाई हामी आन्तरिक लेखा परीक्षण भन्छौँ। दिपेशले के पठाउँदै हुनुहुन्छ? अनि त्यस पछाडि ल अब अनि एक्सटर्नल अडिट बाह्य लेखा परीक्षण चाहिँ हाम्रो मान्यता प्राप्त लेखा परीक्षकद्वारा हुन्छ। मान्यता प्राप्त लेखा परीक्षकको कुरामा हामीले तिनवटा कुरा भनेका थियौँ। एउटा नेपाल सरकार र नेपाल सरकारको 100% स्वामित्व, यो नेपाल सरकार र नेपाल सरकारको 100% स्वामित्व 100% ओनरसिप भएको संस्थामा त्यो चाहिँ कसले गर्छ? महालेखा परीक्षकले, अफिस अफ the auditor जेनरलले, ओएजीले गर्छ है। ओएजीले गर्छ भनेर हेरेको थियो। अनि त्यस पछाडि यसले कसले गर्छ? 100% गभर्मेन्ट ओनरसिप भएकोमा। अनि ओएजीको परामर्शमा, ओएजीको परामर्श भन्ने छ, ओएजीको रिकमेन्डेसन परामर्श चाहिने भन्ने यो कसको थियो? More than 51%, more than 51% ownership छ गभर्मेन्टको भने त्यस्तोमा मान्यता प्राप्त लेखा परीक्षकले गर्छ, लाइसेन्स अडिटरले गर्छ। अनि त्यस पछाडि त्योभन्दा अन्यको चाहिँ अदर्स, अरू जुनसुकै हुन् त्यो चाहिँ कसले गर्छ? लाइसेन्स अडिटरले मात्र गर्छ। यहाँ चाहिँ तर उसले भनेकोले, यो परामर्श लिएकोले मात्र गर्न सक्छ है। त्यो कुरा संविधानमै उल्लेख छ। संविधानको धारा 241 मा हामीले भनेका थियौँ। संविधानको धारा 241 त्यो कुरालाई भनेको थियो। नेपाल सरकार, सरकारी निकायहरू अनि नेपाल सरकारको पूर्ण स्वामित्व भएका संस्थानहरू, त्यसको चाहिँ मलेपले गर्ने अनि परामर्श चाहिँ 51% भन्दा बढी भएकाको परामर्श चाहिँ लिनुपर्ने, मलेपको परामर्श लिनुपर्ने भन्ने कुराहरू हामीले हिजो राम्रोसँग डिस्कस गरेका थियौँ। त्यो बाहेक हामीले हिजो पढेकोमा एक्सटर्नल अडिट, अब बाह्य यो मान्यता प्राप्त लेखा परीक्षक भनेको यो एउटा चार्टर्ड एकाउन्टेन्ट, अर्को चाहिँ रेजिस्टर्ड अडिटर आरए, सिए वा आरए। यो चाहिँ कोबाट लाइसेन्स प्राप्त हुन्छ भन्दाखेरि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानबाट लाइसेन्स प्राप्त हुन्छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन 2053 अन्तर्गत यो स्थापना भएको हो। त्यो तपाईँलाई चाहिँदैन। आइक्यान ऐन, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था ऐन 2053 अन्तर्गत यो स्थापना भएको। यसैले चाहिँ नेपाल यो चाहिँ ऐन मार्फत यसले आफ्नो कामहरू गरिरहेछ। नेपालमा चार्टर्ड एकाउन्टेन्टहरूको नियमन गर्ने संस्था यही हो। अनि त्यो पनि हामीले हेरेका थियौँ। त्यस पछाडि हामीले अर्को कुरा आन्तरिक लेखा परीक्षणको कुरा, सरकारी निकायहरूको आन्तरिक लेखा परीक्षण चाहिँ अब कर्मचारीहरूले गर्ने भएकोले यहाँ कसले गर्छ? यसमा चाहिँ हाम्रो मले निकायले गर्छ, महालेखा नियन्त्रकको कार्यालयले गर्छ, जसलाई हामी फाइनेन्सियल कन्ट्रोलर जेनरल अफिस भन्यौँ। यसैको अन्तर्गतमा भएको यो कोष तथा लेखा नियन्त्रक कार्यालय, treasury and account controller office भन्छौँ त्यसलाई, त्यसले गर्छ। अनि अर्को कुरा मैले हिजो भन्न छुट्याएको, यो चौमासिक रूपमा हुन्छ, फोर मन्थ बेसिसमा हुन्छ है, चौमासिक रूपमा हुन्छ आन्तरिक लेखा परीक्षण। आलेपा हुँदाखेरि चौमासिक रूपमा हुन्छ। को बोलिरहनु भएको छ? नबोलौँ है, म सबलाई म्युटल गरिदिएँ। उडानबाटै बोल्नु भएको थियो होला। ल अब कसैले बोल्न पाउँदैन है। अब ठिक छ। अच्छा, अब यो हाम्रो के के पठाउनु भयो साथीले? ए ल, अब यी कुराहरू अलिकति गरौँ न ल। कति अप्ठ्यारो खालको भयो यो त। मलेपा फार्म अलिकति ल, मलेपा फार्मको डिस्कस गरौँ भन्न चाहनुभएको रहेछ। ठिक छ, आज हामी त्यो पनि डिस्कस गरौँला। अलिकति मलेपा फार्मको बारेमा पनि हेरिराखौँ। हुन त यो डेप्थमा एकदम चाहिने होइन, तर हाम्रो पहिलो एक्जाम हो होइन। अब आगामी वर्षहरूमा अरू अरू वर्षमा यो अलिकति अप्ठ्यारो पार्दै जान्छ लोकसेवाले, तर यो पहिलो वर्ष भएकोले यो वर्षमा तपाईँले पछि पनि भन्नुहुन्छ होइन, क्वेसन हो भने त सजिलो आउँदो रहेछ, पढ्नेले पास गरिहाल्छ भन्ने तपाईँले भन्नुहुन्छ। यो वर्ष आउने वर्षहरूमा चाहिँ सोध्न सक्छ, त्यही पनि अब हामीले एक नजर चाहिँ डुलाउँदाखेरि राम्रो हो, एक नजर चाहिँ डुलाउँदा राम्रो हो। एफसिजिओमै हुन्छ यो। अनि यहाँ लेखेर तपाईँले यसरी मलेप लेख्दाखेरि भइगयो है। मलेप फारमहरू भनेर डाउनलोडहरूमै लेख्दाखेरि हुन्छ। एफसिजिओको वेबसाइटमा यो मलेनिकाको तपाईँले अब भेट्न त यहीँ पनि भेटिन्छ, त्यही पनि सजिलै भेट्ने गरी पुरानो वेबसाइटमा जानुभयो भने सजिलै भेट्नुहुन्छ। ओल्ड वेबसाइटमा गएर डाइरेक्टली तपाईँले यो स्रोत सामग्रीमा फारमहरू भन्ने छ होइन, मलेप फारमहरू भन्ने यहाँ डाउनलोड गर्दा भइहाल्छ है। यो म यो तपाईँलाई फाइल पनि सेयर गरिदिइराख्छु। अब हुन त यसलाई घटाउँदाखेरि पनि हुन्छ, एकै सेकेन्ड है। मलेप 7 MB जतिको छ, डाउनलोड गरिराख्दा हुन्छ। यसमा अब अलिकति मैले देखाउनु पर्ने केही थियो, यो पनि एकचोटि सरसर्ती चाहिने कुराहरू टिपिराख्दा हुन्छ। अहिले बरु टिपाउँला, क्लासमै टिपाइदिउँला यो। अब यो मलेप फारमहरू यो भनेको कस्तो भन्दाखेरि यो तपाईँको अब यसमा एउटा दुईवटा कुराहरू चाहिन्छ। यो चाहिँ हाम्रो एकाउन्टिङ गर्दाखेरि चाहिने यो जुन यो सरकारी फारमहरू कारोबारको प्रविष्टि गर्ने, जुन हामी डाटा इन्ट्री गर्ने भन्छौँ नि, गोस्वा र भौचरका कुराहरू यसमा हुन्छन् है। यो सबै भौचरका कुराहरू, गोस्वा र भौचरदेखि लिएर यो सबै तपाईँको कहिलेदेखि लागू भएको नयाँ भन्दाखेरि 2076-77, यो इम्पोर्टेन्ट छ, एउटा टिपिराख्नु। यो मलेप फारमहरू, नयाँ मलेप फारमहरू लागू भएको, फारम लागू 2076-77। अब पुरानो चाहिँ पहिलादेखि नै लागू भएको, 2018 सालदेखि नै, 18-19देखि नै लागू भएको हो होइन। तर यो चाहिँ अब हाम्रो नयाँ मलेप फारम चाहिँ 2076-77, यो इम्पोर्टेन्ट फिस्कल इयर हो योदेखि। अब यो पनि खासै याद गर्नु पर्दैन, यो चाहिँ याद गर्दा हुन्छ। जेठ 19 अब राजा मरेको दिन भन्ने सम्झिँदा नि भएन नत्रै है। दरबार हत्याकाण्ड भएको दिन सबैलाई यादै छ, जेठ 19 गते 2058 साल, यो चाहिँ 76 साल जेठ 19 गतेदेखि स्वीकृत भएको, तर मेन इम्पोर्टेन्ट चाहिँ यसमा यही मिति हो है। अब यसरी हेरिराख्दाखेरि चाहिँ हाम्रो यसले चाहिँ सबै काम के गर्ने हो भन्दाखेरि यसमा टोटल कतिवटा छन् भन्ने कुरा हो। टोटल 142वटा फारमहरू छन् है। टोटल 142वटा फारम छन्। टोटल मलेप फारमहरू कति छन्? टोटल फारमहरू कति छन्? 142वटा। यहाँ चाहिनेमा सम्झिरहनु, यो त मलाई यादै हुन्छ, खासै त्यस्तो अप्ठ्यारो धेरै धेरै याद गर्नुपर्ने छैन यसमा। केही केही 8वटादेखि 10वटा फारमहरू याद गर्नुपर्छ टोटलमा। भनौँ न, यो मैले अहिले भन्ने कुरामा टोटलमा 8वटादेखि 10वटा डाटा सम्झिँदा हुन्छ। म 3-4 पल्ट भन्दिनँ, तपाईँ बिर्सिनुहुन्न, त्यसपछि सोल्युसन हेर्दा थाहा हुन्छ, पछि एबिसिडी त्यो अप्सन हेर्दा चाहिँ बिर्सिनुहुन्न है। अब यो नयाँ भनेको अब त्यो मध्ये चाहिँ नयाँ 79वटा फारमहरू आए, पहिलाको पुरानो चाहिँ 63वटा संशोधित भएर टोटलमा 142वटा आयो। पहिला कति थियो चाहिँदैन हामीलाई है, योभन्दा अगाडि कतिवटा थियो त्यो हामीलाई आवश्यक पर्दैन। टोटलमा 142 सम्झिँदा हुन्छ। यो दुईवटा याद नगरे नि हुन्छ। पछि पछि आउने वर्षहरूमा यो पहिलोचोटि अब सङ्गठित संस्थाको एउटै एक्जाम भएकोले एकदम भित्रभित्रबाट आउँदैन। अब आउने दिनहरूमा, आगामी दिनहरूमा भने अर्को वर्ष 2-3 वर्षपछि चाहिँ बरु यो भित्रको भित्र पनि सोध्न सक्छ, कतिवटा नयाँ हुन् भनेर सोध्न सक्छ। पहिलोचोटि भएकोले योचोटि तपाईँलाई सजिलै क्वेसन आउँछ।
अब यस पछाडि अर्को पाटोमा भन्नुपर्दाखेरि अब हामीले यहाँ हेर्ने हो भने अब यहाँबाट हामीलाई चाहिने छ यो, जस्तो अब यसले यो कसरी चलेको छ भन्ने कुरामा बुझाइदिन्छु। अब 100 नम्बरको माथि पनि लेखा होला हुन चाहिँ, यहाँ लिएको रहन्छ ल। जस्तो यहाँ हामीले हेर्ने हो भने राजस्व सुरुमा चाहिँ राजस्व लेखा छ है। 100 नम्बरको लाइनमा राजस्व लेखा छ, हेरिराख्नु होला है। 100 नम्बरको लाइनमा राजस्व लेखा छ, 100देखि अब 199सम्म है। अब 200देखि अब 200को लाइनमा हेर्दाखेरि 100को लाइनमा राजस्व, 100को लाइनमा राजस्व, 200को लाइनमा खर्च। हेर्नु है, खर्चको लेखाङ्कन गर्ने फारमहरू त्यो नम्बर, त्यसको सिरियल नम्बर त्यो दिइएको छ। 100मा राजस्व, 200मा खर्च, 300मा के छ? बजेट कार्यान्वयन छ। 100 राजस्व, 100को लाइनमा राजस्व, 200को लाइनमा खर्च, 300को लाइनमा बजेट कार्यान्वयन, बजेटको सम्बन्धी बजेट संशोधन गर्नेदेखि लिएर बजेट शोध भर्न माग्ने, त्यो बजेट खर्चको हेड जे जे हुन्छ त्यो सम्बन्धी गर्ने। अनि 400को लाइनमा जिन्सी व्यवस्थापन छ। 400को लाइनमा जिन्सी तथा सम्पत्ति व्यवस्थापन भन्ने कुरा छ है। 400को लाइनमा जिन्सी भन्ने छ। अनि 500को लाइनमा सार्वजनिक निर्माण, 500को लाइनमा सार्वजनिक निर्माण, 100 राजस्व, 200 खर्च, 300 बजेट कार्यान्वयन, 400 जिन्सी र सम्पत्ति। सजिलो छ नि हेर्नु, राजस्व अनि खर्च हुन्छ, त्यस पछाडि के हुन्छ, त्यसैको बजेट चाहियो होइन। अनि जिन्सीको कुरा गरौँ, सार्वजनिक निर्माणको कुरा गरियो, पब्लिक कन्स्ट्रक्सनको कुराहरू। अनि त्यस पछाडि अब अर्को चाहिँ धरौटी भनेको एडभान्स, के अरे डिपोजिट खाता भन्दा नि हुन्छ यसलाई है। डिपोजिट फारमहरू यसमा पर्ने भयो। अनि एडभान्सहरू यो सबै धरौटीको विवरणहरू, कति कति धरौटी राखिएको हो त्यो सम्बन्धी अब त्यो राख्नु पर्यो। एडभान्स एकाउन्टहरू अथवा डिपोजिट, एडभान्स वा डिपोजिट, 600मा डिपोजिट धरौटी सम्बन्धी यसमा दिए 600को लाइनमा त्यो छ। त्यस्तै गरी 700को लाइनमा ऋण छ। अब 700को लाइनमा ऋण, जुन वैदेशिक ऋणको कुराहरू, आन्तरिक ऋणका कुराहरू यसमा छन्, 700को लाइनमा छन्। अब यसमा सेयरको कुरा पनि छ यसमा। अब 700 ऋण र सेयर छ, ऋण तथा लगानी, ऋण र लगानी भनेर सम्झिँदा हुन्छ। 700को लाइनमा त्यही छ। अनि त्यस पछाडि 800को लाइनमा लेखा परीक्षण र बेरुजु, 800को लाइनमा बेरुजु भन्ने कुरा 800को लाइनमा छ है। बेरुजुको कुरा 800को लाइनमा छ। अनि त्यस पछाडि 900को लाइनमा आन्तरिक नियन्त्रणका कुराहरू राखिएको छ नि। 900को लाइनमा आन्तरिक नियन्त्रण गरेर टोटलमा यसरी हेर्दाखेरि हाम्रो टोटलमा 900सम्मको 1देखि 1000सम्मका कुराहरू छन्। समग्रमा भन्नुपर्दाखेरि यो 100को लागि के के रहेछ एकचोटि रिभाइज गरौँ। 100मा खर्च, 200मा राजस्व, खर्च र राजस्व भनेको बजेट हो, बजेट कार्यान्वयन भयो 300सम्म। अनि बजेट कार्यान्वयन गरिसकेपछि हाम्रो के आउँछ त भन्दाखेरि 400को लाइनमा हाम्रो जिन्सी र सम्पत्ति छ। अनि 500को लाइनमा सार्वजनिक निर्माण छ। अब त्यस पछाडि निर्माण गरिसकेपछि निर्माण गर्नको लागि सुरुमा हामीले डिपोजिट राख्नुपर्छ, त्यसरी सम्झिँदा भयो है। निर्माण गर्न डिपोजिट राख्नुपर्छ। अब हामीले निर्माण बढाउनको लागि ऋण पनि चाहिन्छ, ऋण र सेयर चाहियो 700मा। अनि त्यस पछाडि त्यसमा कुनै हिनामिना गरे कि गरेन त भनेर के आउँछ, बेरुजु आउँछ। हिनामिना त्यो अब खर्चहरू गर्दाखेरि त्यसको प्रमाण भेटिएन, अब तोकिएको शीर्षकभन्दा बढी भयो खर्च, त्यसलाई बेरुजु भन्छ है। बेरुजुको अर्थ के हो इङ्ग्लिसमा के भन्छ sir? Uncleared expenses, uncleared expenses भन्छ बेरुजुलाई। अनि हो त्यो अनक्लियर्ड एक्सपेन्सेस भएपछि लास्टमा त्यसैकोलाई के गर्छ, कन्ट्रोल गर्छ, आन्तरिक नियन्त्रण हुन्छ भन्ने त्यसरी सम्झिँदा भयो। त्यो भएर 100 राजस्व, 200 खर्च, 300को लाइनमा बजेट कार्यान्वयन, 400 भनेको त्यस पछाडि के भयो, त्यसैको हाम्रो 400को लाइनमा इन्भेन्ट्री भयो, जिन्सीको कुरा भयो। अनि अब निर्माण गरियो, सार्वजनिक निर्माण, निर्माण गर्नको लागि के चाहिन्छ, पैसा चाहिन्छ, ऋण चाहियो, ऋण तथा लगानी। अनि त्यो हुँदाखेरि त्यो 700को लाइनमा भयो। ऋण तथा लगानी गर्दाखेरि त्यसको अब दुरुपयोग गर्ला भनेर बेरुजु हुन्छ 800को लाइनमा होइन। अनि 900को लाइनमा हाम्रो त्यसैको कन्ट्रोल गर्छ, आन्तरिक नियन्त्रण गर्छ। याद भयो, यसरी सर्टकटमा सम्झिँदाखेरि हुन्छ। टोटलमा 142वटा छन्। अब यहाँभित्र पनि हामीले अलिकति इम्पोर्टेन्ट पर्ने भनेको चाहिँ 6-7वटा छन् है।
टोटलमा 142वटा रहेछ, 100देखि यसरीको लाइनमा छ। अब मेन चाहिँ अब गोस्वारा भौचर, यो जुन हाम्रो पहिला पुरानो, अब पहिला पढ्दाखेरि अब पुरानो विद्यार्थीहरू पछिल्लो टाइममा पछिको 2076-77 सालपछि एसएलसी एसईई भनौँ न, 2076-77 पछि एसईई दिनुभएको विद्यार्थीहरूले चाहिँ नयाँ फारम नै पढ्नुभएको होला, क्लास 10मा एकाउन्ट लिएर पढ्नुभएको साथीहरूले होइन, उहाँहरूलाई चाहिँ त्यो नभए पुरानो साथीहरूले चाहिँ पढ्दाखेरि एजिएफ नम्बर 10 एजिएफ भन्ने पढ्नु भएको थियो, अडिटर जेनरल फोलियो, मलेपालाई एजिएफ भन्थ्यो इङ्ग्लिसमा होइन। पहिला पढेको साथीहरूले यसरी पढ्नु भएको छ, पहिला 10 भनेर पढ्नु भएको थियो। अब यो हाम्रो चाहिँदैन, अहिले नयाँ फारम नम्बर त्यसको 103 भएको छ है। यसमा याद गर्नुपर्ने भौचर हो, गोस्वारा भौचरवाला 103 हो। अब क्लास कति धेरै धेरै दिन हुँदैन क्लास, म्याक्सिमम अब 2 दिन गरौँला, अब फटाफट गराउने अब यसमा। अब त्यस पछाडि अर्को तपाईँको यसमा चाहिने भनेको एउटा 103 नम्बरको चाहिने हो गोस्वारा भौचरको। अब यही कुरा खर्चको पनि त भौचर हुन्छ, खर्चको भौचर भनेको कति हो? 203 हो है। खर्चको भौचर भन्यो भने 203 हो। सिम्पली गोस्वारा भौचर भनेर राजस्व भन्छ यसमा, इन्कमको पनि 103, खर्चको पनि अब खर्चको 203, 3 नम्बरको लाइनमा छ यो। एउटा हामी तपाईँलाई चाहिराख्नुपर्ने कुरा चाहिँ यो हो। अब त्यस्तै गरी अर्को कुरा ब्याङ्क क्यास बुक, ब्याङ्क नगदी किताब, अर्को टिपिराख्नु होला है। ब्याङ्क नगदी किताब 108, ब्याङ्क नगदी किताब 108, यो राजस्व आम्दानीको ब्याङ्क नगदी किताब हो। अब यसैमा खर्च सम्बन्धी छ भने के हुन्छ? 209 हुन्छ है, 209 छ ब्याङ्क नगदी किताब। यो चाहिँ नर्मल ब्याङ्क नगदी किताब कति हो? 209, यो इम्पोर्टेन्ट छ ब्याङ्क नगदी किताब यो। अनि अब त्यस पछाडि अब अर्को खर्चको फाँटबारी, खर्चको भनेको मासिक रूपमा हुने खर्चको फाँटबारी पहिला तपाईँले के भन्नुहुन्थ्यो? धरोटी मासिक विवरण भनेर 13 भनेर पढ्नुहुन्थ्यो पहिला, हो त्यो चाहिँ हाम्रो 210 छ अहिले है। यो पनि अहिले सम्झिराख्दा हुन्छ, यो धेरै इम्पोर्टेन्ट होइन यो, त्यही पनि पढ्ने चाहिँ पढिराख्नु नै हो। अब पछि अब आउने वर्षहरूमा यो इम्पोर्टेन्ट छ, यो पहिलोचोटि नसोध्ला यो। ब्याङ्क हिसाब मिलन विवरण 212, ब्याङ्क हिसाब मिलन विवरण 212, यो पनि यो ठिक छ, यो इम्पोर्टेन्टै छ यो। यहाँसम्म टिपिराख्नु भएको छ, मैले भनेकै पोइन्टहरू त्यति हेरिदिइराख्नु भयो भने भइहाल्छ। अरू त भनेको खासै धेरै अब अरू आवश्यक छैन। अर्को एउटा हेरौँ, अर्को एउटा कुरामा भनिदिइरहेको छु अब सरकारी लेखाको कुरा। सरकारी लेखाको कुरामा एउटा कुरा हामीले के सम्झिनुपर्छ भने सरकारी लेखाङ्कनमा, सरकारी लेखामा के हुन्छ? राजकट्टी हुँदैन, गरिँदैन है, राजकट्टी गरिँदैन। सरकारी लेखाङ्कनमा राजकट्टी गरिँदैन, नगदमा आधारित हुन्छ। सरकारी लेखाङ्कन भन्ने सिलेबसमा छैन, त्यही पनि सिम्पली लेखा मात्र भनेको छ। नगदमा आधारित लेखा हुन्छ, क्यास बेसिस हुन्छ है। एउटामा नो डेप्रिसिएसन, यसमा डेप्रिसिएसन हुँदैन, नगदमा आधारित लेखाङ्कन हुन्छ है। अनि त्यस पछाडि अब यसमा चाहिँ के हुन्छ? यो खप्ने र नखप्ने सम्पत्ति भन्ने हुन्छ। खप्ने र नखप्ने सम्पत्ति के अरे खेर भएर जाने र खेर भएर जाने भन्छ यसलाई। यसमा खप्नेलाई खेर, नखप्नेलाई खेर भएर जाने। र टिक्ने भनेर दुईटा हिसाबले। अब खप्ने सम्पत्ति भनेको टिक्ने सम्पत्ति यो हो। यसलाई चाहिँ यसरी यो यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि current and long term expenses. खर्चहरू यसरी लेखिन्छ। एउटा खेर भएर जाने भन्यो भने करेन्ट इयरको लागि लेखिन्छ, अनि लङ टर्म एक्सपेन्सेस छ भने अब त्यो चाहिँ हाम्रो डेप्रिसिएसन नगरिकन राखिन्छ। जब हाम्रो सबै सकिन्छ टर्मिनल डेप्रिसिएसन हुन्छ, अन्तिममा सम्पूर्ण रकम चाहिँ पछि हामीले खर्च गराउँछौँ। त्यसलाई हामीले जुनमा सबै सकिन्छ त्यो बेलाको लागि हामीले जस्तो मानौँ 3 वर्षको सम्पत्ति छ भने यो पहिलो वर्षकोमा आउँदैन, 3 वर्षपछि मात्रै त्यो अब सकिन्छ त्यो है, पुरै खर्च जनाइन्छ। त्यसरी राजकट्टी चाहिँ हुँदैन यसको, भन्दाखेरि नगदमा आधारित लेखाङ्कन चाहिँ त्यसरी हुन्छ है। यो कुरा सम्झिनै पर्यो। सिम्पली दुईवटा कुरा, राजकट्टी गरिँदैन र नगदमा आधारित लेखाङ्कन हुन्छ, यति कुरा हो है। ल अब यो मलेपाको कुराहरू मैले भनेको ठिकै छ, धेरैवटा भनेको थिएन। यदि 5-6 वटा सम्झिँदा मात्रै हुन्छ। एउटा 103 अब राजस्व भौचर भयो, 203 खर्च भौचर भयो, अनि अर्को तपाईँको यसमा ब्याङ्क क्यास बुक, ब्याङ्क नगदी किताब 209, त्योभन्दा अगाडि ब्याङ्क नगदी किताब यदि खर्चको छ भने, सरी राजस्वको छ भने 108 हो। 108 भनेको राजस्व आम्दानी ब्याङ्क नगदी किताब, 209 हाम्रो ब्याङ्क नगदी किताब भयो। खर्चको फाँटबारी 210 जुन मासिक रूपमा गरिन्छ, अनि bank cash book sorry bank reconciliation statement 212, यति मात्रै सम्झिँदा हुन्छ यसमा। ल अब अरू कुराहरू हामी के गर्दैथ्यौँ भन्दाखेरि अब सरकारी केही कुरा गरियो, यति भएपछि लगभग तपाईँले पुरा गरिहाल्नुहुन्छ। हिजो लेखा परीक्षणको पनि तपाईँले पाइहाल्नु भएको छ यो होइन। यो सरस्वती आन्तरिक लेखा परीक्षक र बाह्य लेखा परीक्षकको हेर्नु होला, यो सर रिपिट गर्दाखेरि भइहाल्छ है। ल अब म तपाईँलाई अलिकति कुराहरू यो गरिहाल्नुहुन्छ तपाईँहरूले, म तपाईँलाई यो चाहिँ देखाउँछु। आन्तरिक नियन्त्रणको कुराहरू अलिकति बुझिराखौँ, थोरै कन्सेप्चुअल पार्टहरू हेरिराखौँ है। आन्तरिक नियन्त्रण चाहिँ यो यसको कन्सेप्ट पढिराखौँ। यो चाहिँ नेपाल सरकारले पनि लागू गरेको छ। यो कन्सेप्ट सम्झिराख्दाखेरि काम लाग्छ पछिसम्म। मल्टिपल चोइसमा पनि आउँदाखेरि एउटा प्रश्नसम्म सोध्ला, नलेजको लागि मात्रै हो है, अलि बढी सोध्न सक्ने चान्सेस छ आन्तरिक नियन्त्रण। तर एकदम धेरै प्रिटेस्ट मात्रै त पास गरि नै हाल्नुहुन्छ होइन। यो सजिलै एउटा एउटा प्रश्नमा कति चाहिँ सोध्ला र यो च्याप्टरबाट, त्यही पनि भनिराख्दाखेरि छोटोमा छोटोमा बुझाइदिइहाल्यो भने सजिलो हुन्छ। मैले हिजो पनि भनेको थिएँ यो केही विषयहरू, मैले नियन्त्रण वातावरण भनेको थिएँ हिजो। यसमा आन्तरिक नियन्त्रणको पाटोमा चाहिँ यो चाहिँ कोसो फ्रेमवर्क भन्ने छ है। कोसो फ्रेमवर्क यो सन् 1992 देखि लागू भएको हो। यो डेट इम्पोर्टेन्ट छ यसको, सन् 1992। यो चाहिँ आन्तरिक नियन्त्रणको लागि सबैले नेपाल सरकारले समेत प्रयोग गरेको छ है, नेपाल सरकारले समेत प्रयोग गरेको छ। यो कोष तथा लेखा नियन्त्रक कार्यालयले पनि प्रयोग गरेको छ। आन्तरिक नियन्त्रण प्रणाली भन्ने छ। तपाईँहरूको अब यसमा ल ठिकै छ, यही देखाइदिन्छु। यसमा आन्तरिक लेखा परीक्षण भयो यो। ल यहाँ हेरौँ है त, नेपाल सरकारले समेत प्रयोग गरेको छ आन्तरिक यो कोसो फ्रेमवर्क प्रयोग गरेको छ यसमा। यसको लागि एउटा कोसोको क्युब हुन्छ है। मैले त्यो देखाउनुको कारण चाहिँ हामीले आन्तरिक नियन्त्रणको कुरा जब गर्छौँ, आन्तरिक नियन्त्रणको कुरा गर्दाखेरि यसमा पाँचवटा पक्ष हुन्छन्। यो कुरा चाहिँ अलिकति थोरै कन्सेप्ट मात्रै, यो एकदम डेप्थमा चाहिने होइन, प्रिटेस्टमा त भइहाल्छ, त्यही पनि 5-7 मिनटमा यो भनिदिइराखौँ। आन्तरिक नियन्त्रणमा पाँचवटा पक्ष हुन्छन्। एउटा चाहिँ यो नियन्त्रण वातावरण है। अब पहिला ब्याङ्कको विद्यार्थीहरूले पढिसक्नु भएको छ यो, त्यही पनि अब यसमा त अरू पनि विद्यार्थीहरू हुनुहुन्छ, त्यो भएर मैले निजामतीको साथीहरूलाई पनि थोरै काम लाग्छ यो। द्वितीय पत्रमा तपाईँलाई काम लाग्छ है। नियन्त्रण वातावरण एउटा, अर्को जोखिम मूल्याङ्कन हिजो पनि हामीले डिस्कस गरेका थियौँ, रिस्क एसेसमेन्ट। त्यस पछाडि नियन्त्रण गतिविधि, कन्ट्रोल एक्टिभिटिज, अनि त्यस पछाडि अर्को हाम्रो सूचना तथा सञ्चार, इन्फर्मेसन एन्ड कम्युनिकेसन, र लास्टमा चाहिँ अनुगमन गतिविधि, मोनिटरिङ।
अनुगमन गतिविधि भनेर टोटलमा 5वटा छन्। अब यसका कम्तीमा यो सन् 1992 देखि लागू भएको हो यो। अनि यसमा नेपालले पनि अब क्रमिक रूपमा लागू गर्दै गएको छ। नेपालमा पनि यो 2075 देखि यसलाई लागू गरिएको छ, यो कोसो फ्रेमवर्कलाई नै लागू गरिएको छ। अनि यो कोसोको क्युबमा चाहिँ धेरै मोटो भयो यता क्युब, यत्रो मोटो बनाउनु पर्दैन क्युब, ठिकै छ, मैले मोटै छोडिदिएँ है, अलिक छोटो बनाउनु यसलाई। ल अब यो हेरिराख्दाखेरि यसमा चाहिँ तिनवटा के यो माथिको छाना भनेको चाहिँ उद्देश्य हो, यो उद्देश्य हो माथिको तिनवटा उद्देश्य यसले लिएको छ है। एउटा सञ्चालन प्रभावकारिता, आन्तरिक नियन्त्रणको के हो तिनवटा उद्देश्य भन्छ यसले यो फ्रेमवर्कले चाहिँ। एउटा सञ्चालन प्रभावकारिता, अर्को वित्तीय पारदर्शिता फाइनेन्सियल ट्रान्सपरेन्सी, वित्तीय पारदर्शिता फाइनेन्सियल ट्रान्सपरेन्सी, र तेस्रो चाहिँ हाम्रो यो अनुपालना कम्प्लायन्स, कानुनी अनुपालना लिगल कम्प्लायन्स। यो तिनवटा कुरा चाहिँ के हुन्छ यसको यसमा हुन्छ है। अब ट्रान्सपरेन्सीको अर्थ रिपोर्टिङ पनि हो, रिपोर्ट अब प्रभावकारी रिपोर्ट हुनु पर्यो, अनि अपरेसन्सको कुरा भयो यसमा, सञ्चालन एफिसियन्सीको कुरा हुनु पर्यो, र लास्टमा चाहिँ कम्प्लायन्स। यो तिनवटा उद्देश्य हुन्छ है। नियम कानुनहरू पालना गर्ने, यो तिनवटा कुरा, सञ्चालन प्रभावकारी बनाउने, अर्को पारदर्शी प्रतिवेदन तयार गर्ने, र तेस्रो चाहिँ हाम्रो नियम कानुनको पालना गर्ने। अब यो चारवटा तहमा हुन्छ, एउटा संस्थागत तह, एउटा विभागीय तह, अर्को सञ्चालन इकाइ र कार्यगत इकाइ, चारवटा तहमा हुन्छ। एउटा हाम्रो अर्गनाइजेसनल लेभलमा पनि हुन्छ। कस्तो नराम्रो भयो, सधैँ राम्रो बन्थ्यो डायग्राम यो, यसलाई धेरै दुःख नगर भन्न खोजे होला मलाई होइन। ल अब चाहिँ सजिलो गरी बन्छ यहाँ। ल यो कार्यगत तहमा हाम्रो हेरिराख्दाखेरि एउटा हुन्छ अर्गनाइजेसनल लेभलमा है, अर्को हुन्छ विभागीय तहमा डिभिजन लेभल, अर्को हुन्छ अपरेटिङ युनिटमा, अर्को फङ्सनल लेभलमा कार्यगत तहमा। जस्तो कुनै पनि सङ्गठनले समग्र सङ्गठन पनि म आन्तरिक नियन्त्रण पालना गर्छु भन्छ, आन्तरिक नियन्त्रणको परिधिमा बस्छ। त्यो सङ्गठनभित्र के हुन्छ, विभागहरू हुन्छन्, विभागीय तहमा पनि नियन्त्रणका कुरा पाटोहरू राखिन्छन्। अनि विभागभित्र के हुन्छ, विभिन्न जस्तो शाखा हुन्छ, शाखा प्रमुख भन्छ नि, हो त्यो शाखा प्रमुख भयो त्यसमा। अनि त्यसको तल पनि के हुन्छ, कार्यगत इकाइ, विभिन्न कार्यगत इकाइहरू जस्तो कर्मचारीले के के काम गर्ने भन्ने हुन्छ हो। त्यो हुँदाखेरि हरेक कर्मचारीको टेबलसम्मको नियन्त्रण हो, समग्र सङ्गठनदेखि लिएर त्यहाँभित्र काम गर्ने कर्मचारीको टेबलसम्मको जुन टेबल वर्कर हुन्छन् त्यहाँसम्मको नियन्त्रणको पाटोलाई हामी के भन्छौँ, यो तहहरूमा विभाजित हुन्छ है। यस्तो यो नियन्त्रणको तह भनेको स्प्यान अफ कन्ट्रोल भन्छ यसलाई चाहिँ, स्प्यान अफ कन्ट्रोल। यो कुन तहदेखि चलेको छ, सङ्गठन पनि नियन्त्रित हुन्छ, सङ्गठनमा विभिन्न विभाग हुन्छन् त्यो पनि नियन्त्रित हुन्छ, अनि त्यस्तै गरी विभिन्न इकाइहरू हुन्छन् र लास्टमा चाहिँ हाम्रो अब फङ्सनल युनिटहरू हुन्छन्, त्यो सबै चाहिँ हाम्रो नियन्त्रणमा बस्छन् भन्ने कुरा यसले गरेको छ है। ल अब यसका मेन उद्देश्य नै तिनवटा, अपरेसन्स अनि रिपोर्टिङ र कम्प्लायन्स, सञ्चालन, त्यस सञ्चालन प्रभावकारिता। अब यो सबै केमा दिएको छ यो लेख्नु पर्दैन धेरै, ठिकै छ। अब कन्सेप्ट बुझिराख्नु है, तपाईँको एकदम सार्ने बानी भइसकेको छ होइन, सबै कुरा सार्ने मात्रै बानी भएको छ, केही केही कुराहरू कन्सेप्ट पनि सम्झिँदाखेरि हुन्छ। यो केही बुझेन भनेर यो दिक्क मान्ने काम नगर्नु होला अहिले है। मनमा त कुनै रहर छैन यो पढाउने अहिले, जस्ट अलिकति कन्सेप्ट दिन खोजेको हो। कुनै पनि कारोबार गरिराख्दाखेरि चाहिँ यो कुनै पनि गल्ती नहोस्, नियम कानुन सङ्गत बमोजिम होस् होइन। अनि एउटा जुन उद्देश्य हामीले बोकेका हुन्छौँ, एउटा मापदण्ड तोकेका हुन्छौँ, स्ट्यान्डर्ड भर्सेस एक्चुअल हो, त्यसको कम्पेरिजन गर्नलाई नै हामी के भन्छौँ, इन्टरनल कन्ट्रोल भन्छौँ है। आन्तरिक नियन्त्रण गर्ने भनेकै यसलाई स्ट्यान्डर्ड भर्सेस एक्चुअल। मैले तपाईँलाई यति टार्गेट दिएको थिएँ, कति पुर्याउनु भयो, जस्तो कुनै पनि सङ्गठनमा पनि अब सरकारले पनि अस्ति देखिहाल्नुभयो, निजामतीतर्फको पनि विद्यार्थीहरूले पनि सम्झिनु होला, सरकारले पनि आफ्नो विभिन्न मन्त्रालयलाई नम्बर दियो नि, त्यो के हो? आन्तरिक नियन्त्रणकै कुरा गरेको। त्यहाँ पनि हाम्रो यति उद्देश्य थियो, यति यति काम गर्नुपर्ने थियो, यति अङ्क पायो भनेर प्रधानमन्त्रीकै कार्यालयले पनि 24% कि कति पर्सेन्ट मात्रै अङ्क पायो होइन। अनि अरूको लागि पुरै कार्य सम्पादनको लागि कराइराख्ने निकाय आफैले चाहिँ प्रधानमन्त्रीले नै नम्बर पाएनन् भन्ने कुरा समाचारमा पनि सुन्नुभएको थियो। हो, त्यही नै हो आन्तरिक नियन्त्रण भनेको है। स्ट्यान्डर्ड तोकिएको कति हुन्छ, बजेट कति तोकिएको हुन्छ, त्यसको आधारमा कतिको कार्य सम्पादन हुन्छ, हो त्यसैको जाँच गर्ने, ठगी जालसाजीहरू पनि चेक जाँच गर्ने, त्यो सबै कुराहरू हाम्रो यसमा पर्दछ है त। अब मैले यो अघि देखाउन खोजेको सरकारले पनि कोसो फ्रेमवर्कलाई पालना गरेको छ। म यो देखाइदिन मात्रै खोजेको हो, यो एकदम डेप्थमा हामीलाई चाहिने होइन, यो 30-32 पेजदेखि छ। यो आन्तरिक नियन्त्रणको उद्देश्य हामीले हेर्ने हो भने यो कोसो फ्रेमवर्कलाई नै 1992मा यसले परिचय भनेर अवधारणागत पक्षलाई पनि यसले सरकारले मानेको छ, नेपाल सरकारले पनि यही लागू गरेको छ। यहाँ पनि कोसोको क्युबलाई नै बनाइएको छ। पाँचवटै तह छन् यहाँ पनि, एउटा नियन्त्रण वातावरण, अर्को जोखिम मूल्याङ्कन, त्यस्तै गरी अब अर्को हाम्रो नियन्त्रण गतिविधिहरू, क्रियाकलापहरू, त्यही कुरा हो। अनि सूचना तथा सञ्चार र अनुगमन गर्ने गतिविधि। समग्रमा यो पाँचवटा अघि मैले जुन बनाएँ यही कुरा बनाएको हो। अपरेसन्स, रिपोर्टिङ र कम्प्लायन्स, यो हाम्रो अर्गनाइजेसन लेभल वा entity level, division, operating unit र फङ्सनल युनिट, टोटलमा पाँचवटा। यही हो कोसो क्युब भनेको यही हो है। नेपाल सरकारले पनि लागू गरेको छ, अरू संस्थाहरूले पनि आफ्नो आफ्नै हिसाबले लागू गरेका छन्। यो कोसोको क्युब हो, ठिक छ। अब मैले यसमा के भनेको थिएँ भन्दाखेरि नियन्त्रण वातावरणमा चाहिँ हरेक संस्थाको के हुन्छ, मूल्य मान्यता हुन्छ, हरेक संस्थाको मूल्य मान्यता हुन्छ। अनि हरेक संस्थामा सञ्चालक समिति हुन्छ र व्यवस्थापन हुन्छ, बोर्ड र म्यानेजमेन्ट हुन्छ। अनि त्यहीँबाट के आउँछ, अर्गनाइजेसनल स्ट्रक्चर आउँछ, ओएस आउँछ। अनि त्यस पछाडि कर्मचारीहरू पनि नियुक्त गर्नुपर्छ, इम्प्लोइजहरू नियुक्ति गर्नुपर्छ, अनि उनीहरूलाई जिम्मेवार बनाउनुपर्छ। यो मध्ये एउटा प्रश्न पनि थियो, जिम्मेवार र उत्तरदायी बनाउनुपर्छ। हो, यो चाहिँ पाँचवटा कुराहरू यसमा नियन्त्रण वातावरणमा छन्। याद गर्न सजिलो छ यो, तर ठिक छ, यो डेप्थमा जानु परेन, सिम्पल यति कुरा सम्झिँदाखेरि हुन्छ। अर्को भनेको जोखिमहरूको पहिचान गर्ने, यो के के फ्रडहरू के के छ होइन, के के ठगी जालसाजी छ त्यसलाई पनि पहिचान गर्ने सङ्गठनमा, ती कुराहरू यसमा पर्दछन्। अनि कुनै पनि परिवर्तन गरियो, कुनै पनि नयाँ चेन्ज ल्याइयो भने त्यसले के जोखिम निम्त्याउला भन्ने कुराहरू पनि सबै हामीले जोखिमको कुरा गर्छौँ यसमा। अब यो नियन्त्रणका कुराहरूमा जस्तो सेक्युरिटी गार्ड राख्ने, अनि आइटीमा एन्टिभाइरसहरू राख्ने, त्यो सबै कन्ट्रोल एक्टिभिटीमा पर्छ। सूचना तथा सञ्चारमा रिपोर्टहरू एकदम पारदर्शी प्रतिवेदन बनाउने कुराहरू यसमा पर्छ। अनि अनुगमन गतिविधिमा भनेको यो आन्तरिक लेखा परीक्षणका कुराहरू पर्दछन् यसमा है। आले पले आन्तरिक लेखा परीक्षणका कुराहरू पर्दछन्। अनि लेखा परीक्षकले चाहिँ के के त्रुटि छ भन्ने कुराहरू हेर्दछ। यति सम्झिँदा मात्रै हुन्छ यो, यसमा सार्नु पर्दैन धेरै। जस्ट यो चाहिने भनेको कोसो फ्रेमवर्क 1992मा आएको हो। यो फ्रेमवर्कले चाहिँ कोसो फ्रेमवर्क सन् 1992देखि लागू भएको। कोसोको फुल फर्म टिपिराख्नु अब यो है, कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसन। यति सम्झिँदा यति भए पुग्छ यसको लागि है त। अब अर्को कुरा, अब जस्तो सरकारको कुरा पनि अब हामीले हेर्ने हो भने अब सरकारले पनि यो जुन अरू केही तपाईँलाई चाहिने भनेको चाहिँ अरू एक्स्ट्रा तपाईँले अब सम्झिनुपर्ने यो लेखाङ्कनका कुराहरूमा एफएमआइएस र RMIS, revenue management information system, यसमै दिएको छ यो, यही वेबसाइटबाट पढ्नु भए नै हुन्छ। ल अब यसमा चाहिँ हाम्रो भन्नुपर्दाखेरि यो केही केही कुराहरू चाहिनेमा नेपाल सरकारले लागू गर्नेमा एउटा एफएमआइएस छ, फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो सम्झिराख्नु होला, यसको फुल फर्म आउन सक्छ एक्जाममा, यो टिपिराख्नु है। यो चाहिँ के हो त सर भन्दाखेरि यो भनेको सरकारको यो सबै सरकार, यो सरकारको वित्तीय डाटाको एकीकृत प्रतिवेदन तयार गर्ने प्रणाली, यसलाई हामी एफएमआइएस भन्छौँ है। अनि अब अर्को चाहिँ भनेको हाम्रो यसमा आवश्यक पर्नेमा सरकारी लेखाङ्कनमा RMIS, revenue management information system, यसैको फुल फर्म हो माथिको, मैले सर्टकटमा लेखिदिएँ। रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो भनेको चाहिँ राजस्वको लेखाङ्कन गर्ने यो सबै अनलाइन प्रणाली हो यो। अब अर्को चाहिँ हाम्रो के छ यसमा भन्दाखेरि अब यो चाहिँ हाम्रो अब यो नेपालको वित्तीय प्रणाली कस्तो खालको छ भन्ने कुरा, सरकारको वित्तीय प्रणाली चाहिँ एउटा हुन्छ budget management information system, budget सरकारले बनाउने यो जुन रातो किताब भन्छ, यो रेड बुक जुन अब त्यो भनेको रातो किताबमा अब मन्त्रीले गएर भाषण गर्छन्, त्यही कुरासँग चाहिँ मिलान गर्नेमा यसमा बजेट इन्फर्मेसन, बजेट एमआइएस हो यो, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। अर्को हुन्छ एलएमबिआइएस, अघि साथीले सोध्दै हुनुहुन्थ्यो, लाइन मिनिस्ट्री, यो चाहिँ मन्त्रालय स्तरको बजेट, मन्त्रालय स्तरको बजेटको सूचना, मन्त्रालयगत आधारमा सबै खर्चहरू मिलान गर्नु पर्यो नि त। बजेट यति दिएको हुन्छ, त्यति बजेट बमोजिम खर्च गर्नु पर्यो। जस्तै खेलकुद मन्त्रालयलाई बजेट दियो, अब क्रिकेट स्टेडियम कतिवटा बनाउने, त्यस्तै गरी अब खेलाडीहरूलाई कति मासिक रूपमा तलब दिने, ती कुराहरू केमा पर्ने भयो? खेलकुद मन्त्रालयको अन्तर्गतमा पर्ने भयो। त्यो अनुसारले गर्ने काम चाहिँ लाइन मिनिस्ट्रीले गर्दछन्। त्यो भनेको यस्तो खालको प्रणाली बनाइएको छ। यो सबै अनलाइन बेसिसमा, कम्प्युटराइज बेसिसमै हुन्छ यो line ministry budget information system, यो प्रणाली प्रयोग गरिएको छ। यसमा के चाहिँ आवश्यक पर्ने छ भने यिनै फुल फर्महरू सोधिने हो यसमा है। अनि अब यो सबै खाताहरू प्रविष्टि गर्दाखेरि के हुन्छ, यो जति पनि बजेट प्रवाह हुन्छ, बजेट प्रवाह हुँदाखेरि यो एकद्वार प्रणालीबाट हुन्छ, एकद्वार प्रणालीबाट हुन्छ। त्यसलाई हामी ट्रेजरी सिङ्गल एकाउन्ट भन्छौँ है। यो भनेको के हो त? यो बजेट निकासाको एकद्वार प्रणाली। बजेट यतिकै निकासा जहाँ पाए त्यहीँबाट बजेट खर्च गर्न पाइँदैन, माथिल्लो लेभलबाट मात्र एकद्वार नीति लिइएको छ। त्यो हुँदाखेरि दुरुपयोग नहोस् भन्ने हिसाबले लिइएको छ। यो सबै कुरा हाम्रो गर्ने चाहिँ बजेट निकासा र राजस्व प्राप्ति। अब जुनसुकै प्राप्ति पनि लिँदाखेरि जुनसुकै स्थानीय तहमा तपाईँ कर बुझाउनुहोस् होइन, जहाँ पनि जेसुकै बुझाउनुहोस्, त्यो एउटा सेन्ट्रल सिस्टममा गएर त्यो रेकर्ड हुन्छ है। त्यो कुनै पनि स्थानीय तहले डाइरेक्टली त्यहीँबाट तलब खुवाउने हेर्ने गर्न पाउँदैन, सिधै केन्द्रीय सङ्घीय सरकारमा जान्छ त्यो। त्यो भनेको ट्रेजरी सिङ्गल एकाउन्ट हो। खर्च पनि त्यो ट्रेजरी सिङ्गल एकाउन्टको माध्यमबाट हुन्छ, अनि त्यस पछाडि जम्मा पनि त्यही एकाउन्टमा, सेन्ट्रल एकाउन्टमा हुन्छ। त्यसलाई हामी ट्रेजरी सिङ्गल एकाउन्ट भन्छौँ। अब यो सबै गर्ने काम सिस्टम भनेको के हो त? सिगास। जसरी ब्याङ्कहरूको कोर ब्याङ्किङ सिस्टम हुन्छ, ब्याङ्कहरूको कोर ब्याङ्किङ प्रणाली हुन्छ, त्यस्तै गरी सरकारको पनि एउटा छुट्टै प्रणाली हुन्छ, कम्प्युटराइज्ड गभर्मेन्ट एकाउन्टिङ सिस्टम भन्छ। यी फुल फर्महरू चाहिने हो हामीलाई है। कम्प्युटराइज्ड गभर्मेन्ट एकाउन्टिङ सिस्टम, यो फुल फर्म चाहिन्छ। अब त्यस्तै गरी अब अर्को चाहिँ हाम्रो सरकारको प्रणालीमा गरिराख्दाखेरि अब अरू हामीलाई आवश्यक पर्ने भनेको यो सबै प्रयोग गर्ने भनेको हाम्रो स्थानीय तहले चाहिँ प्रयोग गर्ने भनेको अब एउटा सूत्र भन्ने प्रयोग गर्छ सफ्टवेयर है, सूत्र भन्ने सफ्टवेयर प्रयोग गर्छ।
यसको फुल फर्म चाहिँ सब नेसनल हुन त यसको फुल फर्म चाहिँदैन, ट्रेजरी रेगुलेटरी एप्लिकेसन। यो चाहिँ के हो, स्थानीय तहले गर्ने। स्थानीय तहले कारोबार प्रविष्टि गर्ने, जति पनि भुक्तानी पाउँछन् उनीहरूले ट्रेजरी सिङ्गल एकाउन्टमै जम्मा गर्छन्, तर कारोबारहरू सबै अरू लेखाङ्कनहरू गर्दाखेरि सूत्र भन्ने सफ्टवेयर प्रयोग गरेर गर्छन् यसमा है। ल अब यो जति पनि आवश्यक पर्छ सरकारी लेखाको तपाईँलाई यति भएपछि पुग्छ नै सबै, अरू आवश्यक चाहिँदै चाहिँदैन। यो मैले धेरै दिइसकेँ यसै पनि। अब अर्को भनेको चाहिँ हाम्रो पाम्स भनिन्छ अर्को, Public asset management information system, asset and inventory, asset र इन्भेन्ट्रीको सरकारको जति पनि यो प्रणाली छ त्यो सम्पत्तिको कारोबार लेखाङ्कन गर्ने, अघि हामीले जिन्सी र सम्पत्ति जुन भनेका थियौँ त्यसैको कारोबार गर्ने यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो है, assets and inventory management system. ल यो कुरा भयो, यति सम्झिँदाखेरि हुन्छ। अनि अब त्यस पछाडि अर्को चाहिँ हाम्रो लास्टमा नेपाल सरकारको लेखामान, नेपाल सरकारले प्रयोग गर्ने र सबै सरकारी निकायहरू भनेका यो मन्त्रालयदेखि लिएर हाम्रा यो जुन सरकारी निकाय, सरकारी नियोग आयोगहरू छन्, यी सबैले सरकारी नियोग आयोगहरू यो सबैले प्रयोग गर्ने आयोग, अनि त्यस्तै गरी स्थानीय तह, स्थानीय प्रदेश र सङ्घीय सरकार। सरकारका संरचना, यो सबै फेडरल अनि प्रोभिन्स र लोकल लेभलमा जति पनि यो छन्, जतिवटा लेभलहरू छन् ती सबैले प्रयोग गर्ने लेखामानलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई यो लेखामानलाई भन्छौँ हामी NPSAS भन्छौँ है। यो फुल फर्म चाहिन सक्छ, Nepal public sector accounting standards, मैले नेपालीमा पनि भनिदिन्छु यसको, नेपाल सार्वजनिक क्षेत्र लेखामान। यसले यो प्रयोग गर्ने गर्दछन्। यहाँभन्दा बढी चाहिँदैन अब है, कुनै पनि चाहिँदैन एक्स्ट्रा, यति यसै पुग्यो यसको नेपाल सार्वजनिक क्षेत्र लेखामान। यहाँ धेरैवटा टपिक भएकोले अब 10वटा प्रश्नमा धेरैवटा टपिक भएकोले यो च्याप्टरबाट एउटादेखि दुईवटा प्रश्न सोध्ने हो। अलिकति सबैभन्दा लामो च्याप्टरै यही हो, कन्सेप्ट पनि यसले माग्ने च्याप्टर हो यो। ठिक छ, अब यति सम्झिँदाखेरि हुन्छ। यसमा हाम्रो यो सिलेबसको आधारमा हेर्नु पर्दाखेरि यो हाम्रो यति सम्झिने, यहाँसम्म टिप्नु भयो है, बुझ्नुभयो यहाँसम्म? यो सबै हामीले जति पनि भनियो यो पब्लिक फाइनेन्सियल म्यानेजमेन्टका यी सबै टुल्सहरू हुन्। यी सबैलाई हामी के भन्छौँ, सार्वजनिक क्षेत्रमा जति पनि यो हाम्रो यो प्रतिवेदनहरू बनाउने हुन्छ, यो सबै कुराहरू यसको लागि यो प्रयोग हुन्छ। मेन चाहिँ FMIS, financial management information system, यो सबै सरकारको ब्यालेन्स सिट भनौँ न, सरकारको वित्तीय विवरणका कुराहरू सबै यसमा हुन्छ। आरएमआइएसमा रेभिन्यू, सरकारको राजस्वको लेखाङ्कन हुन्छ, त्यहीँबाट हामीले निकाल्न सक्छौँ होइन। अरू भनेको यी फुल फर्महरू सोधिन सक्छ। यो लाइन मिनिस्ट्रीको कुराहरूमा यो अन्तर मन्त्रालय बजेट प्रणालीका कुराहरू यो फुल फर्म इङ्ग्लिसमै याद गर्दा हुन्छ, यो नेपालीमा फुल फर्म हुँदैन यसको है त। ल यति भइसकेपछि अब हामी अरू आवश्यक पर्ने कुराहरू गर्न सकिहाल्छौँ। अब यसमा लास्ट हाम्रो च्याप्टर छ एउटा वित्तीय साक्षरता भन्ने छ है। वित्तीय साक्षरता भन्ने छ, म यहीँबाटै बुझाइदिइहाल्छु, यो खासै गाह्रो छ चिज छैन, यो छोटो हेरिराखौँ। वित्तीय साक्षरताको मिनिङ, वित्तीय साक्षरता भनेको के हो भन्ने कुरा एउटा लास्टमा अब ब्याङ्किङवाला विद्यार्थीले त बुझ्नुभएकै हुन्छ, ब्याङ्किङ नपढ्नु भएको विद्यार्थीहरूलाई चाहिँ यो थोरै अप्ठ्यारो हुन सक्ला, तर धेरै अप्ठ्यारो मान्नु पर्दैन है, धेरै अप्ठ्यारो चाहिँ मान्नु पर्दैन। वित्तीय साक्षरताको सामान्य जानकारी मात्र हो, सिलेबसमा एकदम डिटेल भनेको छैन। सिलेबसमा एकदम यो जस्तो वित्तीय साक्षरता भनेको चाहिँ के हो भने हामीले बचत गर्नुपर्ने, बचत गर्ने, अनावश्यक खर्च नगर्ने, अनावश्यक खर्च नगर्ने, यो भनेको एउटा सेभिङ गर्ने, अनि प्रोटेक्ट यो के अरे प्रोटेक्ट फ्रम अननेसेसरी एक्सपेन्सेस हैन, अथवा एभोइड अननेसेसरी एक्सपेन्सेस, यो सबैको ज्ञानलाई हामी के भन्छौँ? वित्तीय साक्षरता भन्छौँ। अरू पनि सुनिराखौँ। अनि त्यस्तै गरी अब यसमा यो विभिन्न हामीले चाहिँ यो वित्तीय व्यवस्थापन गर्ने, फाइनेन्सियल म्यानेजमेन्ट गर्ने, वित्तीय व्यवस्थापन गर्ने, पैसाहरूलाई हामीले कहाँ कहाँ प्रयोग गर्ने, फाइनेन्सियल म्यानेजमेन्ट गर्ने, वित्तीय व्यवस्थापन गर्ने, विभिन्न जस्तो यो लगानी गर्ने सेयरमा, डिबेन्चरमा हैन, सेयर डिबेन्चर जस्ता पुँजी बजारका उपकरणमा, सेयर डिबेन्चरका कुराहरूमा, अनि बचत उपकरणहरू, उपकरणको ज्ञान, यो उपकरणको ज्ञान हुने हैन। अनि त्यस्तै गरी बिमा गर्ने, बिमा हो सम्बन्धी यस्ता यस्ता चिजहरूमा ज्ञान हुने। अनि यो आधुनिक वित्तीय यो अवधारणाहरू, यो फाइनेन्सियल टर्मिनोलोजिज, वित्तीय शब्दावलीहरूको ज्ञान हुने, वित्तीय शब्दावलीहरूको ज्ञान हुने लाई नै हामी के भन्छौँ भन्दा वित्तीय साक्षरता भन्छौँ है। वित्तीय साक्षरताको डेफिनेसन भन्नुपर्दाखेरि अब डेफिनेसन यहाँ एमसिक्यूमा चाहिने भएन। यो कुनै पनि व्यक्तिले आफूसँग भएको सीमित वित्तीय स्रोतको इष्टतम प्रयोग गर्ने, सीमित वित्तीय स्रोतको, सबैसँग धेरै पैसा हुँदैन, पैसा जहिले पनि जतिसुकै भए पनि अरब भए पनि अन्तिममा के लेखिन्छ? मात्र भन्ने लेखिन्छ। रु 1 अरब मात्र भनिन्छ नि, 1 अरब धेरै भयो भनिँदैन, रु 1 अरब भनेर लेखिँदैन, मात्र लेखिन्छ अन्तिममा। त्यो यसको अर्थ पैसाले कसैलाई पनि कहिले पनि पुग्दैन, जहिले पनि सीमित नै हो पैसा हैन। सीमित वित्तीय स्रोतको इष्टतम भनेको अप्टिमम प्रयोग, अप्टिमम प्रयोग हो। यो सम्बन्धी ज्ञानलाई हामी के भन्छौँ? वित्तीय साक्षरता भन्छौँ। सठिक रूपमा भन्नुपर्दाखेरि यो भनेको नलेज, यो भनेको के हो त? Knowledge to utilize the limited financial resources, knowledge to utilize the minimum financial knowledge for optimum utilization of limited financial resources. यसलाई हामी के भन्छौँ? वित्तीय साक्षरता भन्छौँ। अब यसमा यो च्याप्टर अन्तर्गतमा अब हामीलाई चाहिने भनेको अब यो कुरा डेप्थमा हामीले भन्नुपर्दाखेरि यो चाहिँ अब नेपाल राष्ट्र ब्याङ्क र अन्य ब्याङ्क वित्तीय संस्थाहरूको एक्जाममा इम्पोर्टेन्ट छ दोस्रो पत्रमा, तर यो प्रिटेस्टवाला मात्रै भन्नुपर्दाखेरि यसको धेरै अब यति कन्सेप्ट यति सम्झिँदाखेरि हुन्छ। अब यसका केही मल्टिपल चोइस क्वेसनहरू यहीँबाटै प्र्याक्टिस गराइदिउँ न डाइरेक्टली, यहीँबाट हेर्नलाई सजिलो हुन्छ यसमा। अब यसको नेपालमा वित्तीय साक्षरताको दर, यो भनेको जसले अब यसमा चाहिँ विभिन्न के के गतिविधि हुन्छन्, ब्याङ्क खाता खोल्न जान्ने पनि यसमा हुन्छ है। ब्याङ्क खाता का प्रकारहरू के के छन् भन्ने कुरा, यो ब्याङ्क खाताको बारेमा जानकारी हुन्छ। बिमाको बारेमा पनि जानकारी हुन्छ। बिमामा विभिन्न life insurance, non life insurance तपाईँहरू सबैले सुन्नुभएकै छ। त्यस्तै गरी पुँजी बजारका कुरा, क्यापिटल मार्केटका कुरा, आइपिओ खोल्ने होइन, सरी आइपिओमा लगानी गर्ने, अनि त्यस्तै गरी नेप्सेबाट दोस्रो बजारको सेयरहरू किन्ने, नाफा कमाउने, आम्दानी गर्ने, त्यो कुरा भयो। विभिन्न बचत उपकरणहरूमा पनि लङ टर्म प्लानहरू, पेन्सन प्लानहरू, पेन्सनका योजनाहरू, पेन्सन प्लानका जस्तो अब सिआइटीका कुराहरू, इपिएफका कुराहरू होइन, हो यस्तोमा के गर्ने, बचत गर्ने, त्यो कुरा पनि पर्छ यसमा। अनि यो विभिन्न यो सहकारी सम्बन्धी र लघुवित्त सम्बन्धी ज्ञान, सहकारी र लघुवित्तको ज्ञान, यो पनि केमा पर्छ? यो वित्तीय साक्षरतामै पर्छ। यसरी भन्दै गर्दाखेरि यी कुराहरू चाहिँ हाम्रो के हो त, वित्तीय साक्षरतामा यी यस्ता कुराहरू, यी यस्ता यो सेवाहरू लिएर आफ्नो समृद्धि गर्ने अनि वित्तीय जोखिम व्यवस्थापन गर्ने, यो सबै कुराहरू केमा पर्ने हुन्छ? वित्तीय साक्षरतामा पर्छ। यस्तो कुरा जानेको हुनु पर्यो। जसरी तपाईँ साक्षर हुनुहुन्छ भने जेनरल एकदम नर्मल इङ्ग्लिस बुझ्नुहुन्छ, सजिलो भाषाको इङ्ग्लिस बुझ्नुहुन्छ, नेपाली मिडियम पढेको भए पनि, होइन? भनेको यसको अर्थ तपाईँ साक्षर हुनुहुन्छ। त्यस्तै गरी यहाँ पनि यो वित्तीय अवस्थामा हामीसँग थोरै पैसा छ, तर त्यही थोरै पैसालाई हामीले अब यसमा चाहिँ हामीलाई नलेज हुन्छ होला, कसैले प्रयोग गर्दा थोरै तरिकाले, जसरी हामीले कुनै पनि निबन्ध लेख भन्यो भने कसैले एउटा तरिकाले अलिक खतरा तरिकाले लेख्छ, कसैले एकदम अलि त्यस्तो दामी तरिकाले लेख्दैन, तर लेख्न त लेख्छ। हो, त्यही हिसाबले नै पैसा थोरै छ, कसैले त्यसलाई एकदम राम्रो तरिकाले प्रयोग गर्न सक्छ भने कसैले ठिकै तरिकाले, नराम्रो तरिकाले नै त्यो नभनौँ, ठिकै तरिकाले प्रयोग गर्छ। त्यो साक्षरताको, अब साक्षरता सँगसँगै सिपको कुरा पनि आयो त्यहाँ, होइन? हो, त्यो कुराहरू वित्तीय साक्षरता छ भने यसरी हेर्दाखेरि सिपयुक्त ज्ञान हुन्छ, स्किल्ड नलेज हुन्छ ग्राहकसँग, त्यसलाई हामी वित्तीय साक्षरता भन्छौँ। नेपालमा वित्तीय साक्षरताको दरमा 57.9% छ। अनि अब त्यस्तै गरी अब यसमा राष्ट्र ब्याङ्कले मेन यो रणनीति कसले लिएको हो? लिने संस्था भनेको नेपाल राष्ट्र ब्याङ्क हो। रणनीति कसले लिन्छ यसको वित्तीय साक्षरता बढाउने? नेपाल राष्ट्र ब्याङ्कले लिने गरेको छ। अहिलेको वित्तीय साक्षरताको रणनीति यसले 2079को रणनीति लिएको हो। 79को रणनीति अहिलेको चालु रणनीति, 2079 पछिको रणनीतिहरू लागू गरेको छ यसले। यसले के भन्छ भन्दाखेरि यो सबै डेप्थमा चाहिने होइन। अब नेपाल राष्ट्र ब्याङ्कको दूरदृष्टिहरू यो पनि डिटेलमा चाहिँदैन तपाईँहरूलाई, मैले यहाँ राखिदिएको पढ्नको लागि मात्रै हो यो। यो विभिन्न लक्षित समूह भनेर कतिवटा समूहमा तोकिएको छ भन्ने कुराहरू हेर्दाखेरि यसरी यो टार्गेट ग्रुपहरू गर्ने, नियमित आम्दानी गर्ने रेगुलर इन्कम ग्रुप, अनियमित आम्दानी गर्ने टेम्पोररी इन्कम ग्रुप, परनिर्भर डिपेन्डेन्ट विद्यार्थीहरू, महिला, विप्रेषण प्राप्तकर्ता र 15 वर्ष माथिका युवाहरू भनेर यी छवटा ग्रुपलाई चाहिँ के गरिएको छ, टार्गेट गरिएको छ यो सिकाउनको लागि है। यो पनि पढ्दा मात्रै हुन्छ, खासै इम्पोर्टेन्ट छैन धेरै यो डिटेलमा। जेनरल मिनिङ तपाईँलाई आवश्यक पर्ने हो। सिम्पली मैले बुझाउन खोजेको यहाँ अलिकति लेखेर बुझाइदिन्छु। जब हामी वित्तीय साक्षरताको कुरा गर्छौँ, वित्तीय साक्षरताको लागि एउटा प्लान गरेर बढेको हुन्छ। यो प्लान गर्ने निकाय कुन हो? नेपाल राष्ट्र ब्याङ्क हो। यसले यसैको सम्बन्धमा मार्गदर्शन बनाएको हुन्छ है। वित्तीय साक्षरता मार्गदर्शन बनाएको छ। यो 2079 देखि 78मा पनि थियो, 79मा पनि लागू, यसलाई पछि परिमार्जन गरिएको थियो। अब यो यसले के वटा भन्छ भन्दाखेरि लक्षित समूह, छवटा लक्षित समूह विभाजनमा त्यो अनुसारले गरेको छ। विभिन्न वित्तीय साक्षरता कार्यक्रमहरू गर्छन् है, गर्दाखेरि छवटा वर्गमा गरिएको छ। जस्तो यसमा महिला, विद्यार्थी, त्यस्तै गरी अब यसमा नियमित आम्दानी गर्ने होइन, जागिर खाने, अनि त्यस्तै गरी अनियमित आम्दानी गर्ने, यसो ज्यालादारी मजदुरको काम गर्ने होइन, हो त्यस्तो भयो। अनि रेमिटेन्स विप्रेषण प्राप्तकर्ता, विदेशबाट पैसा पठाउनलाई यहाँ लिने, अनि त्यस पछाडि 15 वर्ष माथिका सबै युवाहरू भनेर यसरी छवटा लक्षित समूहमा विभाजन गरेको छ है। यो मार्गदर्शनले विभाजन गरेको छ। डिटेलमा हामीलाई चाहिने होइन यो, तपाईँलाई रहरै लाग्यो भने वित्तीय साक्षरता सम्बन्धी मार्गदर्शन नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमै दिएको छ, यहीँबाटै हामीले हेर्ने हो। हेर्दाखेरि हामीले क्वेसन बनाउँदाखेरि पनि यहीँबाटै बनाएको हो। फाइनेन्सियल लिट्रेसी सम्बन्धी मार्गदर्शनका कुराहरू यही छ यसमा है। यो छवटा मार्गदर्शनमा बनाइएको छ यसमा है। यसैले भन्छ यो छवटा मार्गदर्शनको लागि चाहिँ अघि हामीले सबै लिएको यहाँ तपाईँहरूको किताबमा पनि लेखिएको कुराहरू यहीँबाटै रिफरेन्स लिएको हो। अब यसमा चाहिँ हाम्रो लक्षित वर्गमा यसरी छवटा भागमा वर्गीकरण गरिएको छ। नियमित आम्दानी प्राप्त गर्ने अनि निश्चित आम्दानी नभएका विद्यार्थी, महिला, विप्रेषण प्रापकहरू, रिसिपिएन्ट। अब घरमा विदेशबाट पैसा आउँछ, त्यो पुरै यतापट्टि यो अनावश्यक चिज खर्च गर्ने भन्दा अनावश्यक चिजमा ल के अरे तिज आयो, साडी मस्त बुढोले पैसा पठाएकै छ भनेर मजाले पुरै खर्च गर्ने अनि के सेभिङ केही नगर्ने हो, त्यस्तो गर्नु भएन होइन। त्यो पनि खर्च गर्ने, मान्छेले पैसा के अरे राख्नु भनेको प्रयोग गर्नु पनि हो, ल्याउनु भनेको प्रयोग गर्नु पनि हो, तर अब सबै कुरालाई ब्यालेन्स गर्न जान्नु पर्यो। त्यसैको ज्ञान दिनुलाई नै हामी वित्तीय साक्षरता सम्बन्धी ज्ञानहरू भन्छौँ है। अब यसमा चाहिँ विभिन्न तरिकाले वित्तीय साक्षरता दिन सकिन्छ। जस्तो अब तपाईँको पत्रिकाको माध्यमबाट पनि दिन सकियो। त्यस्तै गरी अब यसमा गीत बजाएर पनि गर्न सकियो। अब के अरे फोन कसैलाई कसैलाई कल गरिराख्दाखेरि यो खबरदार, यो मोबाइल ब्याङ्किङका पासवर्डहरू सेयर कसैलाई नगर्नु होला भनेर, यो भनेको पनि के हो? वित्तीय साक्षरता नै हो है। त्यसैलाई अलिकति बढाइएको छ। त्यसैलाई डिजिटल ब्याङ्किङको हिसाबले गर्ने हो भने डिजिटल वित्तीय साक्षरता भनिन्छ। अब डिजिटल वित्तीय साक्षरताको अर्थ चाहिँ के हो? मोबाइल ब्याङ्किङ चलाउने, इन्टरनेट ब्याङ्किङ चलाउन जान्ने, यो सम्बन्धी ज्ञानलाई हामी के भन्छौँ? डिजिटल वित्तीय साक्षरता भन्छौँ। मिनिङ मात्रै सोधिदिन्छ कि एक्जाममा। क्वेसन कस्तो खालको आउँछ सर भन्दाखेरि क्वेसन एकदम सहज आउँछ। जस्तो यहाँ मैले तपाईँलाई दिएकोमा पनि अप्ठ्यारो, मैले अलिकति अप्ठ्यारै बनाइदिएको छु, तर केही कुराहरू जस्तो यहाँ अप्सन दिएको छु, एकचोटि हेर्नु होला। ल, यति सम्झिँदाखेरि हुन्छ। वित्तीय साक्षरता भन्नाले के कुरा बुझाउँछ सरसर्ती पढेर म अहिले सिद्ध्याइदिइहाल्छु। यो सजिलो छ, एकचोटि हेर्ने बित्तिकै तपाईँले अप्सन आइहाल्छ। आम्दानी, खर्च, बचत, लगानी र जोखिम व्यवस्थापनको ज्ञान र व्यावहारिक सिप, होइन? नेपालमा डिजिटल वित्तीय साक्षरता विस्तारको प्रमुख उद्देश्य के हो? डिजिटल वित्तीय साक्षरता भनेको नगद कारोबार बढाउनु हो त? होइन। किन भन्दा डिजिटल वित्तीय साक्षरता भनेको मोबाइल ब्याङ्किङ चलाउनु हो। अहिलेको मान्छेले मोबाइल लिएर गयो भने भइहाल्यो, के अरे पर्स किन बोकिराख्ने, पर्स चोरी हुन डर हुन्छ, मोबाइल चोरी हुन डर पनि होला, तर मोबाइलमा अब अहिले ट्र्याकिङदेखि लिएर पासवर्डका कुराहरू त्यो खोल्नै नसक्ने बनाउने हो भने होइन, अब उसले जहीँ लगेर पनि अब त्यसलाई पुरै रिसेटै गर्ने भने मात्रै हो। त्यो भइसकेपछि फर्मेट भइसकेपछि त्यो पनि कसैले चोर्न सकेन, आफ्नो सम्पत्ति चोर्न सकेन। अनि त्यो हुँदाखेरि मोबाइलमै अहिले सबै कुरा, इभन तपाईँको राष्ट्रिय परिचय पत्रदेखि लिएर लाइसेन्सदेखि लिएर बिलबुकका कुराहरू सबै यो मोबाइलबाटै हुन्छ, होइन? अनि त्यो एउटा मोबाइल भयो भने सबै थोक पुगिहाल्यो। यसमा चाहिँ त्यो हुँदाखेरि नगद कारोबार बढाउने त हुँदै होइन, वित्तीय पहुँच सीमित राख्ने होइन, वित्तीय पहुँच त विस्तार गर्ने हो। ब्याङ्किङ शाखा घटाउनु भन्दा पनि यसको तेस्रो अप्सन चाहिँ राइट एन्सर हो, डिजिटल सेवा सुरक्षित राख्ने भन्ने कुरा हो। अब अर्को शब्द छ फाइनेन्सियल इन्क्लुजन, वित्तीय समावेशीकरण। वित्तीय समावेशीकरण भनेको चाहिँ के हो? समावेशीकरणको अर्थ संविधानसँग सम्झिनु होला है। जो ब्याङ्किङको विद्यार्थी हुनुहुन्न उहाँहरूले संविधानको कुराहरू सम्झिनु होला। अब पहिला ब्याङ्किङ कहिल्यै नसुन्नुभएको विद्यार्थीहरूले चाहिँ, जस्तो विशेष गरी अब कमर्स पढ्नुभएको विद्यार्थीहरूले चाहिँ सुन्नुभएको छ अलिअलि इन्क्लुजन। हुन त पछि यो एसईमा पछाडि पछिल्लो पार्टमा पनि यो क्लास 10मा पनि कम्पलसरी रूपमा राखिएको छ यो। त्यो हुँदाखेरि प्राय पछि एसई पढेका विद्यार्थीहरूले पनि पढ्नुभएकै हो। तर बिचको विद्यार्थीहरू जुन अरू यसमा कमर्स नपढ्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ वित्तीय समावेशीकरण भनेको के हो भने कसैलाई पनि भेदभाव रहित रूपमा सबैलाई वित्तीय सेवा दिने, त्यो अवधारणालाई हामी वित्तीय समावेशीकरण भन्छौँ। जसरी हाम्रो संविधानले पनि कसैलाई पनि भेदभाव बिना नै सबैलाई पनि समान अवसर दिने, त्यसमा इभन रिजर्भेसन यो कोटा प्रणाली पनि लागू गर्ने यो विभिन्न यो भ्याकेन्सीहरूमा, होइन, त्यही कुरा हो। त्यस्तै तरिकाको यहाँ पनि समावेशीकरण भनेको चाहिँ सबैलाई समान रूपले वित्तीय सेवा दिने, त्यसको मिनिङ अब सोधेको यसमा विपन्न वर्गहरूको लागि भयो। अब डिजिटल वालेट कुन प्रकारको डिजिटल वित्तीय उपकरणमा पर्छ भन्यो। डिजिटल वालेट भनेको चाहिँ जस्तो अब ई सेवा खल्ती भयो, यिनीहरू मोबाइल एपसँग रिलेटेड भए। अब क्युआर कोडको भुक्तानीको फाइदा के हो भनेर भन्ने हिसाबले अब सबै कारोबार छिटो गर्ने भन्ने कुराहरू। अब डिजिटल वित्तीय साक्षरतामा के कुरा सिकाउनुपर्छ भन्दाखेरि ओटिपीको प्रयोग गर्नेदेखि लिएर व्यक्तिगत जानकारीदेखि लिएर यो सबै कुराहरू सिकाउनुपर्छ। यी यस्ता यस्ता प्रश्नहरू राखिएको छ, म तपाईँलाई यो दिइहाल्छु यो प्रश्नहरू, यी यति सम्झिहाल्नुहुन्छ है। अब यो खासै गाह्रो छैन यो टपिकहरू। यसमा चाहिँ हामीले यति वित्तीय साक्षरताको यति पाटोहरू सम्झिँदाखेरि हुन्छ। अब यहाँ हेर्नु एउटा अलिकति, डिजिटल वित्तीय सेवा प्रयोग गर्दा फिसिङ भन्ने शब्दले के सङ्केत गर्दछ? ब्याङ्कमा माछा मार्ने कार्यक्रम, व्यक्तिगत विवरण चोर्ने अनलाइन प्रपञ्च, यो कुरा हुन्छ है। कुनै पनि ह्याकरले चाहिँ तपाईँको व्यक्तिगत विवरणहरू चोर्न सक्छ, त्यसलाई फिसिङ भन्छ। PHIFISHING भन्दैन होइन, यसको स्पेलिङ अलिकति फरक छ। फिसिङको अर्थ चाहिँ ब्याङ्कमा माछा मार्ने कार्यक्रम होइन फेरि है। अर्को अनलाइन कारोबार बन्द गर्नेदेखि लिएर अरू कुराहरू छन्। यस्तो प्रश्नहरू कहिलेकाहीँ यो सोध्न सक्छ। अब वित्तीय कस्तो व्यक्तिलाई वित्तीय साक्षर मानिन्छ? जसले मात्र ऋण लिएको छ, जसले मात्र बचत गर्छ, जसले आफ्नो वित्तीय निर्णय विवेकपूर्ण रूपमा गर्छ, जसलाई वित्तीय शब्दहरू थाहा छैन भन्यो भने हैन। यो मिनिङ बुझिहाल्नु भयो। अब वित्तीय साक्षरता प्रवर्धन गर्न कुन पक्ष महत्त्वपूर्ण छ? यो सबै पक्ष महत्त्वपूर्ण छ। पाठ्यक्रममा पनि समावेश गर्ने सरकारले गरिसकेको छ। अहिले क्लास 10को तपाईँले सोसल स्टडिज पल्टाएर हेर्नुभयो भने त्यहाँ छ वित्तीय साक्षरता सम्बन्धी कुराहरू, ब्याङ्क खाता सम्बन्धी, बचत गर्ने कुराहरू, हैन। अनि त्यो हुँदाखेरि त्यसैको पछिल्लो टाइमको एसईका विद्यार्थीहरू सबैले पनि यसको मिनिङ बुझ्नु भएकै छ केही न केही। एक्सक्लुजनको चाहिँ के हो त भन्दाखेरि अब हेर्नु, इन्क्लुजन भनेको के हो? इन्क्लुजन, फाइनेन्सियल इन्क्लुजन भनेको सबैलाई समान रूपमा ले समावेश गर्ने। यो चाहिँ यो वित्तीय सेवाको परिधिभित्र, वित्तीय सेवाको परिधिभित्र राखेको भएको जनसङ्ख्या इन्क्लुजन भयो। एक्सक्लुजन भनेको के हो त? वित्तीय सेवा नपाएका जनसङ्ख्या। अब नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा कति छ भन्दाखेरि 67.8% के छ जनसङ्ख्यासँग ब्याङ्क खाता छ। ब्याङ्क खाताको एक्सक्लुजनमा यो बाहेकमा 100बाट माइनस गर्नुहोस्, त्यो भनेका के हुन्? तिनीहरूसँग ब्याङ्क खाता छैन। तर नेपालमा वित्तीय पहुँच चाहिँ कतिमा छ? नेपालमा 753 स्थानीय निकाय छन्। वित्तीय पहुँचमा सबै 753मा ब्याङ्कहरू पुगेका छन्, ब्याङ्क पनि पुगेका छन् सबै है। सबैतिर वाणिज्य ब्याङ्क पुगेको छ। वाणिज्यको अर्थ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, फेरि कमर्सियल ब्याङ्कहरू नेपालमा 20वटा छन्। ती 20वटा वाणिज्य ब्याङ्कहरूमध्ये कुनै न कुनै ब्याङ्क पुगेको छ सबै 753 स्थानीय तहमा। त्यो हुँदाखेरि वित्तीय पहुँच चाहिँ नेपालमा सबै 753 स्थानीय निकायमा छ। यो पनि एउटा भिभिआई क्वेसन हो। नेपालका कति स्थानीय तहमा वित्तीय पहुँच पुगेको छ? एन्सर 753, सबैमा पुगेको छ है, सबैमा पुगेको छ। ल अब अरू के के शब्दहरू मैले यसमा दिएको छु, के के अप्ठ्यारो कुराहरू छन्, यिनीहरू खासै इम्पोर्टेन्ट छैनन्। यो ओपन ब्याङ्किङ यो कुराहरू खासै सोधिँदैन, त्यही पनि अलिकति अहिलेको मोडर्न टर्म्सहरू भएको भएर तपाईँलाई दिएको हो। यो सर रिफरेन्सको लागि मात्रै लिँदा हुन्छ, अलि पछि पछि सोध्ला, 3-4 वर्षपछि सोध्ला यो, जब कम्पिटिसन हुँदै जान्छ, अहिले नै चाहिँ सोध्दैन। त्यो हुँदाखेरि हामीले दिँदाखेरि चाहिँ अब कोही विद्यार्थीले नाम निकालेनन् अहिले होइन, अर्को वर्ष त्यो पुरानै किताब पढ्यो भने पनि काम लागोस् भनेर नै क्वेसन बनाएको छ है। त्यो हुँदाखेरि अहिले यी प्रश्नहरू सोधिँदैन, म तपाईँलाई चाहिने प्रश्नहरू मात्र दिन्छु यसमा है त। पढ्दाखेरि सरसर्ती बुझि नै हाल्नुहुन्छ यो वित्तीय साक्षरता सम्बन्धी। अब यो भोलिको क्लासदेखि भोलिको क्लासमा चाहिँ हामी लास्ट यसको काम गरौँला। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बिमा प्राधिकरण र धितोपत्र बोर्ड, यो तिनवटाको दुईवटा क्लास लगाउँछौँ हामी। धेरै भयो अब दुई क्लास है, दुई क्लासमा सकिन्छ। अब मिलेछ भने नत्र सकेसम्म भोलि नै सकियो भने भोलि नै पनि प्रयास गरौँला, तर भोलि सकिँदैन होला। यो तिनटै निकायको अब हाम्रो किन भन्दाखेरि यसको स्थापना, अब यसमा हामीलाई चाहिने भनेको चाहिँ के के चाहिन्छ यसमा, यसको स्थापना कहिले भएको हो यो चाहिन्छ, अनि स्थापना गर्नुको यसको मूल उद्देश्य के हो, स्थापना गर्नुको मूल उद्देश्य यो चाहिन्छ, अनि अब यसको यो भूमिका पनि हामीलाई चाहिन्छ, यसको भूमिका अर्थतन्त्रमा के केमा छ होइन। अब यसको संरचना हामीलाई चाहिन्छ, यसको संस्थागत संरचना कस्तो छ, कतिजना यो सञ्चालकहरूमा के के छन् होइन, अनि यसको उद्देश्य र कार्यसँगै परिहाल्यो। अनि त्यसको अलावा हामीलाई चाहिने भनेकै लगभग यति भए पुग्छ होइन। यो तिनटैवटा निकायको हामीलाई चाहिन्छ, यो तिनटैवटा निकायको चाहिँ यसमा चाहिन्छ। अथवा अनि यसको नियमन गर्ने अधिकारहरू के के छन् त, नियमन गर्ने नियमनका अधिकारहरू यो हामीलाई चाहिन्छ। अनि त्यस पछाडि अब अरू चाहिँ धितोपत्र बोर्डको सम्बन्धमा अब बिमा प्राधिकरणकोमा सरी यो बिमाका कुराहरू, लाइफ इन्सुरेन्सका कुराहरू, नन लाइफ इन्सुरेन्सका कुराहरू, अनि सरकारको कुन कुन बिमा प्राधिकरण छ, अब सरकारी यो होइन नेपाल सरकारको पनि अब नेपाल सरकारको पूर्ण स्वामित्व भएका संस्थानको पनि थोरै जानकारी, अब यो त सबै नियमनकारी निकाय हो। त्यो हुँदाखेरि यो तिनटाको जानकारी हामीलाई चाहिने हो यसमा।
यो धितोपत्र बोर्डको पनि कहिले स्थापना भएको, आइपिओको फुल फर्म के हो होइन, एफपिओको फुल फर्म के हो, यी कुराहरू पनि थोरै हामीलाई यो चाहिन्छ। यहाँ सम्बन्धी सोद्धाखेरि सामान्य ज्ञान मात्र भनेको छ, डिटेल ज्ञान भनेको छैन। त्यो हुँदाखेरि सिम्पल यति, यसको स्थापना कहिले भएको, त्यतिखेर स्थापना हुँदा उद्देश्य के के थियो, यसको भूमिका अहिले के केमा छ, के के अधिकारहरू योसँग छ, यसको संरचना कस्तो छ, यति भए पुग्छ हामीलाई है। सामान्य ज्ञानको मिनिङ त्यति नै हो। स्याटरडे चाहिँ म हुँदिनँ कि बिहान, त्यो हुँदाखेरि ल सकेसम्म भोलि सक्ने प्रयास गरौँला है। असोज 4 मा हो नि त तपाईँहरूको होइन, अनि किन टेन्सन गर्नुहुन्छ एक दिन क्लास हुँदाखेरि बढी? भोलि नै प्रेसर नदिनुहोस् न, एक दिनमा सिद्ध्याउन सक्दै हुनुहुन्छ भने म सिद्ध्याइदिन्छु हेर्नु होइन। सन्डे सिद्धिहाल्छ, ढुक्क हुनुहोस्। ल आजलाई यति नै गरौँ, thank you. तपाईँले दिएको कुरा चाहिँ रिभाइज गर्नु होला। यो 20 नम्बर पक्का हो तपाईँहरूको है, 20 नम्बरमा 18 नम्बर, 20 नम्बर भन्दिनँ, 18 नम्बर पक्का। Thank you.